साथीहरू नमस्कार। दिपेन्द्र सिंह ऐरी एउटा अर्को ऐतिहासिक पलको नजिक रहेका थिए, तर दुखद भन्नुपर्छ नेपाली क्रिकेट समर्थक जो विश्वव्यापी रूपमा परिचित रहेको छ समर्थनको लागि, टिमको ब्याक रहनको लागि जुन खालको नेपाली समर्थकहरूले सपोर्ट गर्ने गरेका छन् नेपाली क्रिकेटलाई, यो पटक भने यो समर्थनले काम गरेन र नेपालका star allrounder Dipendra Singh Airee ICC player of the month बन्नबाट पर भएका छन्, उनी बन्न असफल भएका छन्। र मुशफिकुर रहिम जो रहेका छन् बङ्गलादेशका ती भेटरान खेलाडीले यो अन्तिम आइसिसी प्लेयर अफ the मन्थको खिताब जितेका छन्। नेपालको लागि दिपेन्द्र सिंह ऐरीले पछिल्लो समय जसरी खेलिरहेका थिए, 6वटा आइसिसीको जुन सिडब्लुसी लिग रहेको थियो त्यो म्याचमा एक म्याचमा शतक प्रहार गरेका थिए, एक दुई म्याचमा, माफ गर्नुहोला, दुई म्याचमा अर्धशतक प्रहार गरेका थिए। त्यस्तै गरी युएई विरुद्ध उनले 4 विकेट लिएका थिए र 24 रन मात्र खर्चेका थिए। निकै शानदार महिना रहेको थियो दिपेन्द्र सिंह ऐरीको लागि अन्तिम महिना। त्यसै कारणले गर्दा पनि उनी आइसिसी प्लेयर अफ the मन्थको लागि टप 3 क्यान्डिडेट भएका थिए। तर त्यसको बावजुद पनि नेपाली समर्थकहरूले निकै ठुलो समर्थन गरिरहेका थिए, आइसिसीको साइटमा गएर भोटिङ पनि गरेका थिए। तर त्यसको बावजुद पनि यो पटक भने नेपालको फ्यानको पक्षमा यो नतिजा आएन। नेपाली खेलाडी दिपेन्द्र सिंह ऐरी जो सन् 2024मा निकै खराब लयमा रहेका थिए, तर 25 र 26मा जुन लय पक्रिरहेका छन् र नेपाललाई धेरै म्याचहरूमा खेल जिताइरहेका छन्, दिपेन्द्र सिंह ऐरीको लागि प्रदर्शनको हिसाबले निकै राम्रो महिना रहे पनि ICC player of the month बन्ने जुन एउटा विश्वव्यापी रिकग्नाइजेसन हुने गर्थ्यो, त्यसबाट पनि थोरै चुकेका छन्। अहिलेसम्म नेपालको लागि सन्दीप लामिछानेले आइसिसी प्लेयर अफ the मन्थको खिताब जितेका छन् र दोस्रो खेलाडी हुन सक्थे दिपेन्द्र सिंह ऐरी र सबै क्रिकेट समर्थकहरूले निकै ठुलो सपोर्ट पनि गरिरहेका थिए। तर त्यसको बावजुद पनि उनले प्रदर्शन पनि राम्रो गरिरहेका थिए, नेपाली समर्थकले समर्थन पनि गरिरहेका थिए, भोटिङ पनि गरिरहेका थिए। तर त्यसको बावजुद पनि दिपेन्द्र सिंह ऐरी यो पटक प्लेयर अफ the month बन्नबाट चुकेका छन्। नेपाली दोस्रो खेलाडी बन्न सफल हुन्थे उनी र नेपाली पहिलो ब्याटर अथवा अलराउन्डर हुन सक्थे आइसिसी प्लेयर अफ the मन्थको लागि। मे महिनाको प्लेयर अफ the month बन्नको लागि जुन 22मा गरेको छ र जुन 22मा भएको घोषणामा नेपालका star allrounder Dipendra Singh Airee player of the month बन्नबाट चुकेका छन् र उनलाई जो भेटरान खेलाडी हुन् बङ्गलादेशका मुशफिकुर रहिमले पछाडि पारेका छन्। पाकिस्तानलाई टेस्ट श्रृङ्खला जितेको थियो बङ्गलादेशले, क्लिन स्विप गरेको थियो र ऐतिहासिक उपलब्धि गरेको थियो। त्यो खेलमा पहिलो खेलमा 71 रन बनाएका थिए, पहिलो टेस्टमा 71 रन बनाएका थिए र दोस्रो टेस्टमा उनले 137 रन बनाएका थिए र उनी सो सिरिजमा प्लेयर अफ the series बनेका थिए र क्लिन स्विप गराउनमा निकै ठुलो महत्त्वपूर्ण योगदान गरेका थिए। त्यही डाटाले गर्दा दिपेन्द्र सिंह ऐरीले रन पनि बनाएका थिए, विकेट पनि लिएका थिए। तर जुन खालको ऐतिहासिक सफलता बङ्गलादेशले पाकिस्तानलाई जितेर प्राप्त गर्यो र नेपाली समर्थकको भोटको बावजुद पनि यी डाटाहरूले, यी रेकर्डहरूले मुशफिकुर रहिमलाई यो पटक आइसिसी 2026 प्लेयर अफ the month जुन मे महिनाको रहेको थियो, यो महिनाको प्लेयर अफ the month घोषणा गरेको छ, बनाएको छ। दिपेन्द्र सिंह ऐरी जो पछिल्लो समय निकै लयमा रहेका छन्, निकै आक्रामक खेलिरहेका छन्, निकै सन्तुलित खेलिरहेका छन्, आक्रामक भन्दा पनि सन्तुलित खेलिरहेका छन्। टिमलाई आवश्यकता भएको बेलामा उनले आक्रामक सटहरू पनि खेलिरहेका छन्। हामी विश्वकपलाई हेर्न सक्छौँ र सिडब्लुसी लिगका हरेक म्याचहरूमा उनी T20 होस् या ओडिआई होस्, दुवै खेलहरूमा उनी एकदमै आक्रामक र एकदमै सन्तुलित र एकदम सफल ब्याटर र बलरको रूपमा देखिरहेका छन्। कुशल एउटा अलराउन्डरको रूपमा, पर्फेक्ट अलराउन्डरको रूपमा देखिरहेका छन्। त्यसले पक्कै पनि नेपाली क्रिकेटलाई भने निकै टेवा दिइरहेको छ। तर यो नतिजा नेपालको पक्षमा आएन, दिपेन्द्र सिंह ऐरीको पक्षमा आएन, तपाईँ हामी नेपाली क्रिकेट समर्थकको पक्षमा आएन। यो कुरा दुखद हो, तर पनि नेपाली टाइगर दिपेन्द्र सिंह ऐरी लयमा रहेका छन्। अब नेपालले नेदरल्यान्ड्स र नामिबियासँग सिडब्लुसी लिगको नेक्स्ट सिरिज नेदरल्यान्डमा गएर खेल्न गइरहेको छ। त्यो खेलमा फेरि दिपेन्द्र सिंह ऐरीबाट टाइगर स्टाइलको प्रदर्शनको अपेक्षा गरौँ र जुलाई महिनाको प्लेयर अफ the मन्थको घोषणामा दिपेन्द्र सिंह ऐरी पर्न सकुन्। शुभकामना। नमस्कार।